सेक्स गर्दा हामी पुरुषहरूले चाहिँ कसरी थाहा पाउने कि मैले यौन सम्पर्कको पुरै आनन्द लिएको छु भनेर? किनभने ममा यस्तो हुन्छ कि महिलाको नजिक हुँदा वा योनिमा प्रवेश गर्दा उति मजा आउँदैन, कडा पनि कम हुन्छ, केवल झन्डै स्खलनको बेलामा मात्रै केही आनन्द महसुस हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ उहाँको चाहिँ 8 वर्षको सहवासमा केवल 2 पटक मात्र सुरुदेखि नै पुरै आनन्द आएको छ, त्यो पनि सुपारी दानाको पछाडिको भागले कम्पन गरे जस्तो अनुभव भयो, अहिले फेरि छैन। म अहिले 30 वर्षको भएँ, किन यस्तो हुन्छ होला डाक्टर साहब? मलाई मात्र होइन अरूलाई पनि यस्ता समस्या होला कि नहोला भनेर चाहिँ उहाँले यो समाधान बताइदिनुहोस् न भन्नुभएको छ डाक्टर साहब।
यस्तो छ, अब जति हामी यौन सम्पर्क, यौन भनेर हामी भन्छौँ नि, त्यो एउटा कम्प्लेक्स मेकानिजम हो।
हजुर,
जसरी कुनै व्यक्तिले कुनै चिजलाई आर्ट, कुनै एउटा व्यक्तिको चित्र बनाउँदैछ भने त्यो चित्र बनाउने चित्रकारले बनाउँदै गर्दाको अवस्थामा उसले कुन कस्तो तरिकाको रमाइलो लिइरहेछ त्यो चित्र बनाउँदा भन्ने कुरो सबैमा एउटै लागु हुँदैन।
लागु हुँदैन।
कोही कोही व्यक्तिले बनाउँदै जाँदाखेरि अलिकति स्केच गर्यो, रङ भराएको छैन भने त्यति बेला उसलाई रमाइलो लाग्छ। कुनै व्यक्तिलाई स्केच गर्यो, त्यस पछाडि रङ गर्दाखेरि रङ गरिसकेपछि रमाइलो लाग्छ। त्यसै गरिकन मैले भन्न खोजेको शारीरिक सम्बन्ध अथवा यौन सम्पर्क भनेको एक प्रकारको आर्ट हो। अब यो आर्टमा चाहिँ नि 2 + 2 4 भनेर म्याथमेटिकल टर्म भने जस्तै एकदमै यो टाइममा यति नै टाइम यति सेकेन्डैमा चाहिँ नि यति रमाइलो हुनुपर्छ भन्ने कुरो चाहिँ नि काहीँ पनि लेखा हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि अनि यो भनेको कस्तो भन्दाखेरि हरेक व्यक्तिले आफ्नै तरिकाले सम्बन्ध राखिरहेको हुन्छ। कसैले यति बेला यति समयसम्म फोर प्ले गर, त्यसपछि अब पेनिट्रेसन गर, त्यसपछि मुभमेन्ट गर, त्यसपछि इजाकुलेट गर भनेर भन्ने हुँदैन। त्यस कारणले व्यक्तिको बिचमा जुन पुरुष र महिला बिचमा जुन प्रकारको सम्बन्ध हुन्छ त्यो सम्बन्धमा एक प्रकारको माया, त्यस पछाडि एट्र्याक्सन हुँदै गए पछाडि सेक्सुअल कन्ट्याक्टमा उनीहरू कन्ट्याक्टको प्रोसेसमा जान्छन्। त्यो प्रोसेसमा जाँदाखेरि उनीहरूमा कतिको हलचल मुभमेन्टहरू हुन्छ, कतिको एकअर्काप्रतिको समर्पण हुन्छ, त्यसमा भर पर्ने कुरा हो। र साइन्सले के भन्छ, मेडिकल साइन्सले के भन्छ भने जेरो our fertilisation के अरे जेरो our excitement फेजबाट एउटा मेडिकल साइन्समा एउटा इमेजिनरी फेज भनेको छौँ हामीले, मानेको छौँ, जसलाई हामीले प्लेटो फेज भन्छौँ। त्यो फेजसम्म इजाकुलेटेड प्रोसेस चालु हुँदैन, त्यहाँ त्यति त्यो न टच नगरुन्जेलसम्म इजाकुलेसनको प्रोसेस चालु हुँदैन। त्यति बेला चाहिँ इरेक्सन भएको भइ हुनुपर्छ। त्यो प्लेटो फेज भनेको चाहिँ नि यौन उत्तेजनाको चरम बिन्दु। यौन उत्तेजनाको चरम बिन्दुमा मात्र मान्छेले चाहिँ नि एक प्रकारको रमाइलो महसुस गर्छ। त्यो चरम बिन्दु पुगिसके पछाडि जुन प्रकारको इजाकुलेटरी फेज सुरु हुन्छ, भन्दा त वीर्यस्खलनको प्रक्रिया चालु हुन्छ, त्यो सुचारू भए पछाडि एक प्रकारको जुन किसिमबाट धक्का भित्रबाट फोर्सफुल इजाकुलेसन सुरु हुन्छ, त्यति बेला धेरैजसो व्यक्तिहरूले चाहिँ नि एक प्रकारको यौन आनन्द महसुस गर्छन् भने कतिपय व्यक्तिहरूले पेनिट्रेसनको टाइममा पनि महसुस गरिरहेको हुन्छ। जुन इरेक्सन भएको पेनिस महिलाको योनि मार्गभित्र जाँदाखेरि महिलाको योनि मार्गमा भएको जुन अघि मैले भने नि बेसल बडी टेम्परेचरको त्यो टेम्परेचर हट भएको कन्डिसनमा इन्टर गर्दाखेरि पनि कतिले त्यसमा रमाइलो मानिरहेको हुन्छन्। त्यस कारणले पर्सन टु पर्सन भ्यारी हुन्छ। यो नै यत्तिकै टाइममा यति नै उत्तेजना हुनुपर्दछ अथवा यति नै रमाइलो हुनुपर्छ भन्ने कुरा हुँदैन। उहाँले 8 महिनाको 8 वर्षको दौरानमा दुईचोटि मात्र उहाँले त्यो एक प्रकारको रमाइलोपना महसुस गर्न पाएँ भनेर भन्नुभएको छ। त्यो चाहिँ नि हुनसक्छ उहाँले त्यति बेला चाहिँ नि एकदमै बाई हर्टली नै शारीरिक सम्पर्कमा इन्भल्भ भएको जस्तो लाग्यो, नत्र भने सामान्य रूपमा हल्का फुल्का फोर प्ले नगरिकन मन लाग्यो सम्बन्ध राखौँ भन्यो, श्रीमती अथवा सेक्स पार्टनर हुन्छ भन्यो, बस त्यति मात्र भएको हुनसक्ला। होइन भने चाहिँ नि हरेक ठाउँमा आनन्द लिइरहेको पनि हुनसक्छ र हुनु पनि पर्छ भन्छु मैले है। त्यसैले व्यक्ति उहाँ जो व्यक्तिले नाम लेख्नु भएको छैन उहाँलाई चाहिँ एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरसँग एकचोटि कन्सल्ट गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस् भन्ने सल्लाह दिन्छु। र यो पनि भनिरहँदाखेरि मैले अर्को कुरा पनि जोड्न चाहेँ, कति व्यक्तिहरूमा चाहिँ नि सेक्स हर्मोनको हर्मोनल स्ट्याटस मेन्टेन नभइरहेको पनि हुनसक्दछ। त्यो हर्मोनको कमी कमजोरीले गर्दाखेरि पनि यस्तो समस्या यदाकदा आएको देखिन्छ।